मेरो लागि चाहिँ इतिहास हो, विगत मेरो ऊर्जा हो, विगत मेरो भविष्य पनि हो। मेरो विगत त्यो हुँदैन थियो भने आजको यो भविष्य जुन मैले गरिरहेको छु, भोगिरहेको छु, जहाँ म पुगिरहेको छु, सायद म यो ठाउँमा पुग्दैन थियो होला। त्यस कारणले म सधैँभरि त्यो दिनलाई चाहिँ मेरो मुटुमा राखेको छु, सम्झन चाहन्छु धेरै पटक। तर यहाँ तपाईँसँग कुरा गरिरहँदाखेरि पटक पटक एउटै कुरा दोहोऱ्याइरहनु त्यति उपयुक्त हुँदैन भन्ने लाग्छ। अब म 8 वर्षको उमेरमा अर्काको घरमा दासताको जीवन बिताइरहँदाखेरि एउटा सानो 8 वर्षको अबोध बालिकाले त्यहाँ भोगेका पीडाहरू, त्यहाँ भोगेका ती शास्तिहरू मैले भनिरहनुपर्छ जस्तो लाग्दैन मलाई। एउटा 8 वर्षको अबोध बालिका 18 वर्षसम्म कन्टिन्यू एउटा जमिनदारको घरमा दासताको जीवन बिताउँदाखेरिको त्यो कल्पना गर्नु न, त्यो जो कोहीले पनि कल्पना गर्न सक्छ कि। हामी जागिर खाने मान्छे त एउटै कुनै ठाउँमा बसिरहँदाखेरि कति दिक्क लाग्छ भनेपछि हामी त